मेरो यात्रा भनेको आजको चाहिँ कङ्काली मन्दिर जाने। डेढिलोमा बोका तयार गरिराख्नु भएको छ। हेर्नु यस्तो छ आजको मौसम, हिजो अस्तिदेखि पानी परिरहेको छ होइन। यो चाहिँ मेरो गाउँ हो। यस्तो खतरा थियो स्कुल, अहिले अब मान्छे खासै हुँदैन, सरकारी स्कुल हो, सबैजना बोर्डिङ पढ्न थाले। आज गाडी नचल्ने भयो। हेर्नु यहाँ हाम्रो बाटोको बिजोग, बोका डोर्याएर मलाई तार्न हिँड्न त पैसा किन त्यत्रो बोकेर हिँड्न पाउने। ए तेरिका, हाम्रो गाउँको बाटोको स्थिति यस्तो छ। बोको पनि यहाँ तर्सिसक्यो पानी परेर। ए
गाडी डुबेर यार पानीमा।
बाटोको अवस्था हेरेर विरक्त लाग्यो होला नि त। झन् तात चाहिँ ठिकै छ भन्न। बाख्रा काट्न जाने हो। गाडी हेर्न त पुरै पानी चाहिँ टुप टुप टुप। आजको दिनमा फेरि कत्रो पानी परेको हौ यहाँनिर। जय कङ्काली माता।
लगेर उहाँ
ले कसको लाग्छ हौ यो? राम्रो राम्रो कस्तो साह्रो फोहोर भएको यो मन्दिर त। अहिले तेरो पनि म टिकट काटिदिन्छु। थाहा पाइसके जस्तो पुरा भएर यो बोका लिएर आएको हो।
धोएर यहाँ कलमा अनि
ऊ त्यहाँनिर धुने तेरो भएको तैँ ल।
नारियल छ भने नारियल
यहाँनिर मार हानेको ल। अहिलेसम्म मरेको छैन त के हो? आम्मो नारा यहाँनिर लास्टै।
बाटो जाम भइसकेको छ, बारिशको पानी खतरा साइरन दिएको छ।
Hello guys, welcome to my YouTube channel MR Kale. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला है। आज चाहिँ म यहाँ घरबाट होइन, खासमा चाहिँ आज चाहिँ म कङ्काली भन्ने मन्दिर जाँदैछु क्या। मेरो यात्रा भनेको आजको चाहिँ कङ्काली मन्दिर जाने अनि कङ्काली मन्दिरमा पूजासुजा गर्ने, त्यहाँबाट फर्केर आउने है। अनि हाम्रो चाहिँ बोकाहरू त्यहाँनिर तयार छ, डेढिलोमा बोका तयार गरिराख्नु भएको छ। यहाँ चाहिँ दिदीहरू सबै आउनुभएको छ हाम्रो। ल्याउनु तिमी पनि जाने त्यहाँसम्म। भनेको चाहिँ यो बोका हो। आज भाइको भाकल थियो अनि त्यो भाकल पुरा गर्नको लागि चाहिँ यो बोका आज लिएर जाँदैछौँ। अनि आजको मौसम हेर्नु यस्तो छ। आजको मौसम हिजो अस्तिदेखि पानी परिरहेको छ होइन, पानी ओभाएकै छैन, लास्टै भइरहेको क्या मौसम पनि। यो चाहिँ मेरो गाउँ हो, यी सबै मेरो गाउँ यति नै हो मेरो गाउँ। कहाँ हिँड्नु रोटिन्द्र? अब गएको कङ्काली मन्दिर हिँडेको, मन्दिर हिँडेको दाजु भाकल छ क्या, त्यही भएर पूजा गर्नुलाई।
अनि दलबहादुर चाहिँ खै
ऊ गइसक्यो त अगाडि।
कता गइसक्यो?
पानी परिरहेको छ आज, पानीले परेर जान खासै जानु दिन्छ जस्तो पनि लागिरहेको छैन मलाई। पानी लास्टै परिरहेको छ यहाँनिर नि। आकाश हेर्नु न, आकाश कस्तो छ है, मौसम पनि जताततै देशभरि पानी नै पानी परिरहेको। कङ्काली
किन ढिलो गरे?
अब अघि अटो सटो केही आएन, अनि अहिले लिएर जानु लागेको।
ए अँ, कहाँबाट ल्याएको यो?
हिजो दाइले खोजेर लिएर आएको थियो, रामपुरबाट लिएर आएको होला।
ए।
हुन्छ लाग्छ मलाई। यहाँ चाहिँ हाम्रो अस्ति दसैँको लागि हामीले नै हालेको पिङ हो यो चाहिँ होइन। अहिले पानी परेर यो हाम्रो स्कुल, यहाँनिर पहिला चाहिँ हामी यहीँ पढ्थ्यौँ क्या यो स्कुलमा। अनि पछि चाहिँ अब यस्तो भइसक्यो। पहिला यस्तो खतरा थियो स्कुल, अहिले अब मान्छे खासै हुँदैन, सरकारी स्कुल हो, सबैजना बोर्डिङ पढ्न थाले, त्यही भएर यसै अहिले मान्छे हुँदैनन्। यो हाम्रो गाउँको चौरी, यहाँनिर भलिबल खेल्ने ठाउँ छ। यो चाहिँ यस्तो छ हालती, बाटोको हालत त्यस्तो छ अहिले। कस्ता पिङ खेल्ने हो? हँ, केमा जाने? अटो लिएर जाउँ न, गर्न त फोन एकपल्ट।
पानी नहिँड्न पानीमा।
अब त्यहाँबाट केमा जाने त नि? ओ मान्छे के गरेको बोकोलाई? आज गाडी नचल्ने भयो पानीले गर्दाखेरि, बाटो लास्ट बिगारे चाहिँ सानो गरेर अटो सोटो नजाने भन्दैछ। अब यहाँ कहाँसम्म हिँड्नुपर्ने हो। यो चाहिँ हाम्रो गाउँको फुपूको दोकान हो। फर्किने? ल ल ल, ल मुसो होइन, बाख्रा जोडिएर होइन, छोड्ल्याउ नि फेरि बोको। हँ नछोड्नु ल, खोइ त हस् भनेको, नछोड है। हेर्नु यहाँ हाम्रो बाटोको बिजोग कहिले पिच हुने होइन, बजेट आयो भन्छ, कहिले आएको बजेट पनि खोइ कहिले पिच हुने हो। बाटोको हालत यस्तो छ, कहिले पिच गर्दैन। कहिले काट्न हिँडेको? हँ काट्न हिँडेको बोका डोर्याएर बोका भागाल्छ, त्यही भएर। कहाँ पुगेर आएको तिमीहरू?
यहाँ खोला आएको थियो, हामीले त्यहाँ गाडीहरू तार्दैौँ, यसो मान्छेहरूलाई उद्धार गर्दैौँ।
कुन गाडी
बिचली परेको थियो, अटो जान्छ।
जाँदैन? अटो सटो के अटो जान्छ?
अहिले हामीले जाने बनाएको छ त्यहाँ माटोहरू त्यो हेर्दै गरेर।
खोइ अटै आएको छैन त कसैको।
अस्ति टिका यो मैले यत्रै काटेको हौ।
के बोको यत्रो काटेको दसैँमा? यो आज पूजा गर्न लानु भन्छ क्या, त्यही भएर। कङ्काली भाइको भाकल छ। अनि यस्तो बिजोग भइरहेछ अहिले हेर्नु है। पानी पनि दसैँ पनि सकिहाल्यो, बर्खा हुँदी पानी परेन, अहिले पानी आएर यस्तो बिजोग गरिरहेको छ यहाँ। मुसु मुसु हाँसी यता हेर, आज तेरो दिन, तँलाई पनि आज जुरेको रहेछ होइन। के छ त तेरो आज? तेरो अन्तिम दिनै आज रहेछ। यता हेर्दै एकपल्ट हो, त पनि कङ्काली जाँदैछस् अहिले।
केमा जाने?
गाडी खोइ अब अटो जाँदै गयो अटो त्यहाँसम्म हिँड्दै, म त्यहाँनिर मलाई तार्न हिँड्न त।
के त पानी हुनु परेन, पानी त छैन अनि के तार्नु?
तँ यहाँनिर हो, यहाँ जुत्ता हेर्दा भिज्छ, सुकिसक्यो होइन होला।
पानी छ त केटा।
अरू फेरि जुत्ता भिज्छ। मुसो के गर्यो हौ, जुत्ता ठिक भएन तिम्रो? पैसा किन त्यत्रो बोकेर हिँड्न बाउले?
बाउले मम्मीले टिका लाउने पैसा दिएको होला नि के त?
हँ कति हजार दिएको थिएँ कन
औँठी चाहिँ खोइ खुस्किएन औँठी, औँठी खुस्किएन।
फुस्केन त्यो। ओइ पानी नै पानी छ। अब यहाँबाट फेरि ओइ नबिने आने यार एकछिन। ए तेरिका, हाम्रो गाउँको बाटोको स्थिति यस्तो छ, अलिकति पानी पऱ्यो भनेदेखि अब यहाँ अटो कतै जान मान्दैन। यो त मरेर ऊ फसिसक्यो अहिले। यस्तो बिजोग छ हाम्रो गाउँको बाटो, पानी पर्ने बित्तिकै यस्तो हुन्छ है, ठेल्नु पर्ने अवस्था आयो अहिले अटोलाई, फसिसक्यो। यहाँनिर भाइ बहिनीहरूले बरु यहाँ बाटो बनाइदिँदै रहेछ नि, आनन्द। लास्टै भयो हौ यो त। पानी पर्न थालिहाल्यो, यी पानीले गर्दा पानी परिसक्यो। अब यहाँ जानु बेला छैन, अब गाडी साडी केही छैन। बोको पनि यहाँ तर्सिसक्यो पानी परेर, हिँडाइ मच्चिरहेछ यहाँ मस्त।
होइन त्यही अटोलाई के भएको रहेछ खै, यो अटो चलिरहेको छ अहिले गर्दै आयो।
यहाँ त अटो आयो, पानी पऱ्यो पानी पऱ्यो, पानीले भिजाउन थाल्यो।
अँ
ए हाम्रो अटो आयो, ल ल हाम्रो अटो आयो, यही अटो हो हामी चाहिँ जाने होइन। यो अटो बल्ल बल्ल बाटो खुल्दैछ त्यहाँनिर बिग्रेकोले। यही हो। ए
गाडी डुबेर यार पानीमा हिजो गाडी नै स्टार्ट भइरहेको छैन डुबेर।
हजुर, ल भित्र पस्नु नि त भित्र। अनि अरूको त अघि अघिको त आइरहेको त ल सेजम यो।
डुबेको के गाडी
ए ल बोको पस्नै मानिरहेको छैन यो।
हाल्ने नहाल्ने
अब मन लिएर अब उनीहरू चाहिँ के गर्छन् त अगाडि? कहाँ छन् तिनीहरू?
बाइकमै गएको
मन होइन बाइकमा होइन, बाइकमा त्यहाँसम्म जीवन दाइले छोडिदिनु छ बाइकमा त आम्बासम्म।
आम्बाई।
यहाँबाट चाहिँ बाटो राम्रो छ, यहाँबाट चाहिँ बाटो राम्रो छ
अगाडि दुईटा खोला छ जाँदै होइ।
त, जान्छ त। त्यो पानी परिरहेको छ यहाँनिर, त्यतातिर कतिको पानी पऱ्यो नि, यहाँ चाहिँ लास्ट पानी परिरहेको छ आज 3 दिन जति भयो।
निस्किन्छ त।
खोइ एकपल्ट ट्राई गर्नु न, नत्र जुत्ता खोल्नुपर्छ निस्केन भने त। यस्तो छ हालत, के निस्किँदै निस्किने। ओ गयो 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 ला, ओ गयो, ओ गयो गयो गयो, कट्टै कटो कट्न चाहिँ।
ए मिलाइसकेको छ, मिलाइसकेको।
यहाँ फेरि खोला पनि कतिवटा हो क्या।
ल बाइक छ त भाइ, त बाइकमा गएको त
किन बोक्सेको त त्यति बाइक
आऊ न तिमी बिचमा बसिरहेको।
फेरि बिचमा कस्तो बस्दिनु।
बिचमा गएर हात बाँधेर बस्छ त बाइक।
त्यही त नि, यस्तामा फेरि चिप्लिन्छ ओर्छ भन्ने ठाउँमा कहाँ।
खोइ बाटोको अवस्था हेरेर विरक्त लाग्यो होला नि त, हालत यस्तो छ नि त। त्यो ए त्यो यहाँको मान्छेले कुर्दिँदै रहेछन् कुर्न चाहिँ। ल कटो, अब चाहिँ अप्ठ्यारो बाटो छैन होइन?
अब साथी छ अब।
अब पानी नपर्दा त ठिकै हुन्छ, पानी पर्दै भने फेरि बेलुका बिजोग हुन्छ। झन् चार्ज चाहिँ ठिकै छ भन्न, यसमा 72% छ चार्ज, आज हामीलाई पुग्छ
कहाँ छन् भाइ?
उहाँ पुग्दा सक्छ, उहाँ पुग्दा सक्छ।
होला।
खोइ त नि दाइहरू
वहाँनिर छ।
तिमी यहाँ बाहिर आऊ ल, भित्र बच्चा पनि रहेछन्, बाहिर भित्र बस्छ।
मनोजलाई चाहिँ बाहिर राख्नु त्यो अट्दैन होला यो त यहाँ।
मनोजलाई चाहिँ भित्र राख्नुपर्छ क्या, तिमी चाहिँ बाहिर ठिक
आइज छिटो पानी पर्छको। ए त्यो उदय पनि आएको रहन्छ त है।
बोरा बोक्नु भएन,
बोरा छ त बोरा, खोइ अहिले मिलनले दिएको बोरा ए छ त।
अगाडि बस्छ,
त बस्ने
म बस्छु नभएदेखि काखमा राख्ने।
अट्छस् त, अट्दैनस् होला नि त, अगाडि भिज्छस् होला नि त, त भिज्छस् होला।
होइन मनोज भित्र बस्छ, तिमी
बस त
लोकलले पो लात हान्छ है त्यहाँ, भाइलाई यसमा हाल्छु। काखमा हाल्ने हो भाइलाई।
जाउँ।
बिहानदेखि फोन गर्दा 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 बिजोकै भएन। के गर्नु, बाटो हेर न कस्तो छ।
ल हिजै हिजै गरेको नि तपाईँलाई फोन।
हिजो हो नि त, रातभरि पानी आयो माथि।
हो सेन्ट लाएर जे भएको लगाइछ फेरि
के अरे
यहाँ ढोका छैन। आयो भने के छ भने कहाँको हामी भन्छ त्यहाँ काँक्रा काट्न जाने हो, के भयो त्यहाँ फेरि?
भनेको चिसो भयो भन न, चिसो भयो भन।
आम्मा त्यो रातभरिको पानीले पुरा बाढी आइरहेको छ, के पुरै टम्म बाढी आएर यो खोला पनि लास्टै गइरहेको। बाढी हेर्न बाढी, राम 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 राम। यो हालत बिजोग बनाइरहेछ पानी यत्रो मुसलधारे परेवाले आएर यहाँनिर। यो चाहिँ हाम्रो फतेहपुर बजार हो होइन। यहाँनिर चाहिँ अब हाम्रो उताको सबै सामान किन्ने भनेको यही बजार हो क्या। यहाँनिरको चाहिँ फतेहपुर बजार भन्छ। हाम्रो उदयपुरको पनि यही हो, सप्तरीको बजार पनि यही हो। यहाँ चाहिँ खासै ठुलो त छैन, तर सानो गाउँ सानै ठाउँ भने जस्तै अब बजार पनि सानै छ। ओ बिस्तारै गर्नु, बिस्तारै झन्डै बिस्तारै जाउँ न बिस्तारै। यहाँ मेरो लुगा भिजेर हेर्नु त, यहाँ पुरै पानी चाहिँ टुप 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 झरेर नि त, यहाँबाट पानी चुहेर सबै लुगा भिजिसक्यो। आजैको दिनमा फेरि कत्रो पानी परेको हौ यहाँनिर। राम्रो यो दसैँभरि असार हुँदै पानी परेन, अहिले आएर यो दसैँको समयमा पानी परेर पुरै।
पर्छ भनेर भनिरहेको थियो त,
त्यही त भनिरहेको थियो नि भन्न त। अहिले अब यहाँ असार जस्तो पानी परेको परेछ। असारमा यहाँ धुलो उड्यो, अहिले दसैँको बेलामा पानी पर्न थाल्यो। ल साथीहरू, अब चाहिँ हामी पनि ट्याक्कै कङ्काली मन्दिर पनि आइपुग्नु लागेको है। यो चाहिँ कङ्काली मन्दिर आइसक्यो। यहाँ चाहिँ पानी पर्दा पर्दै कङ्काली मन्दिर पनि आइपुग्यो। बाटोको हालत यस्तो छ है, भित्रै छिराउनु दिन्छ अटो। ए कङ्काली मन्दिर त आमामामा के हो यस्तो, पूजा खतरा भएको रहेछ क्या है।
मिल्छ होला नि, मिलेन भने पार्किङमा राख्नु न। ल ल पार्किङ
पार्किङमा राखेर आउन, फेरि आउनुपर्छ। ए पानीले बिचोक बनाएको रहेछ राम्रो। जय कङ्काली माता।
सिधै लगेर उहाँ टिकट
ले कसको लागि छ यो? राम्रो राम्रो, कस्तो साह्रो फोहोर भएको यो मन्दिर त। कहाँनिर लाने?
हो त्यहाँ लगेर आउनु, ल आउनु नि त, सामान किन्ने होला नि त त्यहाँनिर।
त्यहाँ जाउँ।
ओ छोरो म लिएर आउँछु, सामान किन्दै गर्नु त्यहाँनिर। हेर यहाँ, हेर यहाँ फुल बेच्ने। अहिले तेरो पनि म टिकट काटिदिन्छु। चाहिँ अहिले ठ्याक्कै के अरे कङ्काली मन्दिर आइपुग्यो क्या। यहाँनिर चाहिँ अहिले कङ्काली मन्दिर आयो। अब यहाँनिर चाहिँ हाम्रो पूजासुजा हुन्छ होइन। बोका यही हो हातमा ल्याएको बोका भन्नु नि, बाबुको भाकल थियो, त्यो भाकल पुरा गर्न भनेर आएको। अब त्यो भाकल पुरा गर्नको लागि चाहिँ यहाँ बोका सोका लिएर आएको छौँ। अब हाम्रो यहाँ यसको लागि चाहिँ टिकट पनि काट्नुपर्ने रहेछ क्या। जाउँ। तर खतरा बनाएको यता त यतातिर फोहोर रहेछ, फोहोर चाहिँ यस्तो फोहोर बनाएको रहेछ यो कङ्काली मन्दिर। तर यहाँ चाहिँ जे होस् यो पूजासुजा थियो कि क्या हो, यहाँ चाहिँ खतरा गेट बनाएको रहेछ यहाँनिर। टिकट काउन्टर, टिकट लैजा, काउन्टर यही हो, खसीहरू काट्ने। ए खसी यहाँनिर यस्तो रहेछ। ल खसी बोका बलि शुल्कहरू 100 रुपियाँ रहेछ। यहाँ चाहिँ शुल्कहरू छुट्टा छुट्टै रहेछ क्या यहाँनिर। अब के काट्ने, धर्मशाला सेवा शुल्क ठुलो, त्यहाँ धेरै शुल्कहरू रहेछन्। यो काउन्टर टिकट काट्ने होइन, बोकाको लागि एउटा टिकट काट्नु पऱ्यो त। त्यो भाकल बलाको चाहिन्छ कि जसको भने नि हुन्छ।
कसैको भन्नु न।
ए मेरो लेखिदिनु तुलसी भुजेल, तुलसी भुजेल।
के
यहाँनिर तपाईँहरूले पनि काटिदिनुहुन्छ होइन काट्न त पछि?
के
यो काट्ने त यहीँको मान्छे हुन्छ होइन? त्यही यो टिकट दिएपछि दिने हो, काटिदिने?
यो टाउको दिन्छ, त्यसको टाउको दिन्छ। बलिवापत, बलिवापत हो।
अँ यो
मन्दिर लग्नु न, मन्दिर गएपछि त्यहाँ बाहिर हुन्छ नि, त्यस ठाउँ माग्छ यो।
अँ अँ ए ल ल ल, हालत बेहाल भएछ कङ्काली मन्दिरको पनि अहिले चाहिँ। ल हेर यहाँ आउनु नमानेको, हेर न यहाँ आउनै मानिराखेको छैन। ल हेर थाहा पाइसके जस्तो छ नि यसले।
खागर कल पो धोइला।
धुनुपर्छ यसलाई, यो बोकालाई धोएर यहाँ यसलाई धोएर कहाँनिर धुने त?
हजुर, वहाँ कल छ, कलनिर धोइहाल्ने, जुत्ता खोलिहाल्नु वहाँनिर,
ठिक, ल ल ल म धोएर लिएर आउँछु ल।
खागरलाई धोएर लाउनु पर्छ।
यो चाहिँ यो कङ्काली मन्दिर चाहिँ हाम्रो यहाँनिर सप्तरी को यहाँनिर भयो, त्यो भारदादेखि अलिकति यता नजिकै छ, यहाँनिर नजिकै यो भारदा पुल पनि छ क्या। अनि त्यसको छेउमा छ कङ्काली मन्दिर। अब यहाँनिर चाहिँ यहाँ जस राम्रो छ, यहाँ भाकलहरू पुरा गरौँ, क्या भाकलहरू मागेको भाकलहरू पनि पुरा हुन्छ है यहाँनिर चाहिँ। यो है नभए यहाँ ताजै छ, यहाँ पुरा भएरै यो बोका लिएर आएको हो है। आफूले मागेको भाकलहरू पुरा भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि बोका लिएर आएको। तपाईँहरू पनि घुम्न आउनुहोस्, यहाँनिर यस्तो राम्रो ठाउँ छ होइन, खतरा ठाउँ छ यहाँनिर चाहिँ। अहिले पानी परेको भएर चाहिँ यो यस्तो भएको, नत्र त खतरा थियो क्या यहाँको ठाउँ चाहिँ। जे होस् यहाँको मान्छे टाढा टाढादेखिको मान्छे आउँछन् यहाँनिर चाहिँ। एकछिन है, यहाँ मान्छे आउँछ क्या, मेरो मान्छे आउँदैछ क्या।
अब होइन जुत्ता खोलेर राख्नु होइन,
जुत्ता खोलिदिनु वहाँनिर,
अँ
खेलेर सिधा मन्दिर जाउँ।
अनि बोका धोइहाल्नु कलमा, अनि लिएर जानु भित्र।
हो भित्र लिएर जाने नि त त्यसो गर्ने। ल कहिले काट्ने, तपाईँहरूले काट्ने हो?
सङ्कल्प जुत्ता यहाँ राखिदिनु ल।
ल
अब बोका धोएर यहाँ कलमा अनि भित्र लिएर जाने बोका।
अँ ल
सङ्कल्प गर्छ, पूजापाठ गर्छ, अनि लिएर जाने। यहाँ बोका काट्छ, यहाँनिर काटिहाल्छ।
बोका काट्ने चाहिँ त्यहाँ हो, बोका काट्ने ठाउँ चाहिँ उतो हो।
हजुर हजुर, जुत्तालाई भित्र लिएर जाने बोका।
ए ए धुनुपर्छ अरे यहाँनिर यो बोकालाई, ऊ त्यहाँनिर धुने, जुत्ता चप्पल त्यहाँ खोल्ने भनेर।
के भाइ कहाँ
त पेल्छस्? खोइ छोड छोड, म पेल्छु, छोड त, ल म पेलिदिन्छु। ल ल ल ल ल तेरो भाकल तैँ पेल ल,
यो त्यहाँ राखिदिनु हजुर, यो जाँदैन।
यो जाँदैन। यो गर्दैन।
यहीँ छ त
ल कङ्काली मन्दिर, मन्दिरको भित्र चाहिँ यस्तो छ होइन। अब चाहिँ यहाँ पनि पूजा भइसक्यो होइन, पूजा भइसकेपछि अब यो चाहिँ बलिको लागि दिनु पर्छ, गरिदिनु पऱ्यो है। ल
ढक्लै नै चढाउनु कल एक।
ए कता दिनु?
उता दिनु के गर्नु दाजु, बनाउने यहाँको त बनाउने यहाँ पिस पिस तिस सबै चिज रेडी गर्ने, भुँडी सबै चिज।
बनाउने होइन?
हजुर 500 रुपियाँ पर्छ सबै चिज के हो।
कति दिन्छ बनाएर? पुरै बनाइदिएको?
हजुर गोरी तोरी सबै चिज साफ गरिदिने।
खै सोध्नुपर्छ एकपल्ट। ल त्यो चाहिँ ल यहाँनिर मार हानेको, ल मार पनि भयो।
के गर्ने?
अनि यो उता चढाउनु पर्दैन, यत्तिकै हो है यो? केही गर्नु पर्दैन नि
भेटी आफ्नो खुसी,
दादा? ओइ काटिसक्यो।
भेटी आफ्नो खुसीलाई
ए भेटी पनि दिनुपर्छ, कति दिनुपर्छ यसमा?
जति खुसी लाग्छ हजुरको आफ्नो खुसी।
हो र? अब यो राख्नु है। डेन्जर हात रहेछ तपाईँको पनि है। अहिलेसम्म मरेको छैन त के हो? प्लास्टिक छैन त। आमा हेर, मर्नुलाई यस्तो सास जानलाई यस्तो गाह्रो हो। कस्तो डेन्जर हात रहेछ हौ। अल्ला त नमर्दो रहेछ क्या, तपाईँले काटेको हात पनि नमर्दो रहेछ। हेर्नु नि त्यहाँ छटपटेको। यसैमा प्याक गरेको भए हुँदैन थियो पहिला। ल ल
बुढा दुईवटा हातलाई समात्नु
एकछिन ल, एकछिन पऱ्यो न। यो चाहिँ के हो यो खासमा यहाँ चाहिँ? आम्मा गनाएर यहाँनिर लास्टै इस बोका काटेर यहाँ प्याक भयो अघि।
खै कहाँ राख्नु बाँधेर राख्न कुकुरले अहिले बोकेर तान्दैन। टाउको चाहिँ लाँदो लान्छ, टाउको तिमीलाई लाँदो
अँ यहीँ दिन्छ, यहीँनिर यहीँ छ टाउको पनि। कसको लगेर लगेन नि, यहीँ हाल्ने त। ला त
बाटो जाम भइसकेको छ, बारिशको पानी खतरा साइरन दिएको छ, गाडी घोडा बन्द भइरहेछ।
पुल पनि भत्किन ऊ भइसक्यो, अहिले कुनै गाडी चलेको छैन।
ढाट लागेको छ त्यहाँ।
अँ
पारीमा।
दस का दिन ल पछिको
जय गणेश मंगल करण विघ्न काल पीड़ा कर दिशा का के नाम छ बाबुको?
गोविन्द भुजेल।
गोविन्द बजरंगबली राजा दानवीर
भन्दैछ
जय माँ भगवती भगत रक्षा करना कामना लागे आओ
तिम्रो। दुईटा तिनवटा नाम।
भवानी।
ए ए ए लड्छ कि क्या हो मान्छे त उभिँदा उभिँदै।
जय गणेश मंगल कला विघ्न काल कैशरो पीड़ा कर दिशा
मुसो के बाँधेको यो?
के नाम छ नानी?
नाम भन छोरी।
वंश बली राजा
दिपा। आज त नाम चेन्ज भयो सबको।
जय माँ भगवती भगत रक्षा करना कामना।
ल अब चाहिँ हामीले पनि यहाँ कङ्कालीको पूजासुजा गरिसक्यो, अब चाहिँ हामी पनि लाग्छौँ। ल लाग्यो अब हामी पनि। के अरे खोइ कन त भोक लागिरहेछ, उतै गएर खाने भने त यहाँ नखाने रे, अनि यहाँ नखाने रे उतै गएर खाने रे। ल त्यो
ल साथीहरू, अब चाहिँ हामी पनि घरतिर लाग्यौँ है। अझै पनि पानी रोकिएकै छैन, पानी परि नै रहेछ। र यति भन्दै आजको भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। नेक्स्ट भ्लगमा भेट्ने बाचाका साथ बिदा हुन्छु। हस्त नमस्ते।